अध्यक्ष ढकालको टोलीले गरे उपेन्द्र महतोको क्षतिग्रस्त घरको अवलोकन। काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष तथा प्रतिष्ठित व्यवसायी डाक्टर उपेन्द्र महतोको क्षतिग्रस्त घर अवलोकन गरेका छन्। भदौ 23 र 24 भएको जेनजी आन्दोलनको क्रममा उनको घर पनि जलाइएको थियो। उक्त आगलागीमा के कति क्षति भयो भनेर आज ढकाल सहितको टोलीले अवलोकन गरेको हो। सोही क्रममा महतोले यस्तो घटनाहरूले देश पछाडि धकेलिने भन्दै अब देश बन्दैन भन्ने कुरामा कुनै शङ्का नरहेको बताए। उनले भने, अब त यसमा मलाई कुनै शङ्का छैन कि हाम्रो देश बन्दैन। यस्तो घटनाहरूले अलि पछाडि धकेल्छ। तपाई हाम्रो पीडा हेरेर कतिजना भागिसके होला।
गाडी कताबाट गयो?
यहाँ नभनेर यहाँ आएर आफ्नो देशमा लिएर आएर पसिना कमाएर भन्ने पनि कुरो एकदमै धेरै त्यो न्युजमा पनि छ कि त्यो एउटा सर्टेन मास चाहिँ गलत भयो कि।
मैले चाहिँ रेनाहरूलाई त्यही भनेर धेरैले फोन गरेर चाहिँ तपाईँले चाहिँ आउनु आउनु भन्नुहुन्छ, आफ्नै हालत तपाईँको यस्तो छ भनेर चाहिँ मैले एउटै भन्छु।
यो जेनजीले गर्दा
सुरुमा बिजनेस सुरु गरेदेखि जति कुराहरू मैले आर्जन गरेको थिएँ मेरो सबै यहाँ थियो। म त्यस्तो मैले भने रसियामा बाहिर नराख्ने चलन भएकोले
यो इन्जाम्सनै थियो।
होइन, आफ्नो देशमा कहिले पनि त्यो सोच्न पनि मलाई त उल्टो लाग्थ्यो कि कहीँ मैले यसो बाहिर हिँडिरहेको बेलामा कहीँ कसैले केही यसो गर्यो भनेदेखि हजारजना दौडेर आउँछ बचाउन। म त त्यो फिलिङमा पीडा चाहिँ छ, तर पीडा यसले चाहिँ अझै काम गर्ने पीडा दियो। यसले चाहिँ।